फाइनल्ली 4 घन्टा लाइन बसेर फाइनल्ली पाइयो। अब बल्ल नेपालको नागरिक भयो हामी। एबाट नाम आयो राख्यो भने पनि इक्जाममा अगाडि परिन्छ भन्ने टेन्सन, एसबाट अलि पछाडिबाट अलि पछाडि परिन्छ भनेको एसबाट नाम आउने यति धेरै मान्छे रहेछन् हाम्रो वडामा। हेलो गरिदियो, हेलो गरिदिउ न, हेलो गरिदिउ न। खोइ के गर्नु साथीहरू, सम्झना त बोला थियो के अरे, तर राय मान्छे पो बोलाइदियो। Hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. बाहिर टाइटल र थम्बनेल हेर्दा हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। अनि आज चाहिँ हामीले चाहिँ फाइनल्ली हाम्रो नेसनल आइडी कार्ड, राष्ट्रिय परिचय पत्र चाहिँ आउँदैछ हाम्रो। अनि भर्खर चाहिँ 10 बज्यो अनि मेरो बाबा र दाइ चाहिँ गइसक्नुभयो अनि म चाहिँ जान लागेको। हाम्रो चाहिँ अल्फाबेट अनुसार थियो अनि मेरो मम्मीको नाम चाहिँ सुरुबाटै डीबाट आउने भएर चाहिँ सुरु दिन नै पर्नुभयो। अनि हामी चाहिँ बल्ल आज जान लागेको छौँ। अनि हेरौँ अब कतिको लाइनमा बस्न पर्ने हो के हो, के हामीले चाहिँ कसरी कति उस गरेर चाहिँ पाउँछौँ नेसनल आइडी कार्ड भनेर चाहिँ आज देखाउने छु मैले। अब म चाहिँ निस्किन लागेको। अनि मेरो एउटा साथी पनि थिइन्, तिन हाम्रो चाहिँ अल्फाबेट अनुसार हो अरे। अनि मेरो चाहिँ एसए भएपछि अगाडि आउँछ, बहिनीको चाहिँ नाम एसएच भएको भएर चाहिँ ऊ अलिक पछि आउँछ होला। अनि म चाहिँ सँगै जाने भनेको थिएँ, तर मेरो चाहिँ सुरुमा नाम आउने भएर चाहिँ अब म चाहिँ निस्किहाल्छु अनि बहिनी चाहिँ आउँदै गर्छ। त्यही हो, आज हामीले चाहिँ कसरी नेसनल आइडी कार्ड पाउनको लागि कति दुःख गर्नुपर्छ भन्नेवाला चाहिँ देखाउने छु, कति लाइनमा बस्नुपर्छ, के गर्नुपर्छ भनेर देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। म चाहिँ यहाँ वडा कार्यालयमा आइपुग्यो। अनि यहाँ मेरो दाइ पनि हिँड्दै आएको मान्छे ठ्याक्क भर्खर भेट भयो। मलाई शङ्का त लागेको थियो कि यस्तो उसमा नि अल्फाबेट अनुसारै हुन्छ होला भनेर। राम्रै रहेछ।
खै के शङ्का लाउनु के नलाउनु, मलाई त केही चाहिँ थाहा छैन। यहाँ यत्रो लाइन छ, कता हो हामी
ए मान्छेको भिड छ साथीहरू, यता पनि दुईतिर होला नि, त्यहाँ त छैन नि हाम्रो त अडोस पडोसका मान्छे कोही छैन।
यता हो
यता के हो र?
है, यतै होला, जता भिडभाड छ त्यतै हुन्छ।
अनि नाम बाँडिसके जस्तो छैन यस्तो छ साथीहरू। ए त्यस्तो रहेछ।
र हामीले
ए यस्तो रमाइलो छ साथीहरू यहाँ। यस्तो नेपाली बन्न गाह्रो छ साथीहरू, यस्तो लाइन लाएर यस्तो यस्तो खेलेर।
खै त तेरो सम्झना, तेरो त आएन। सुन्तली होला नि।
ए हाम्रो सुन्दरीलाई जस्तो थाइल्यान्ड।
आउँछ
ए सम्झना हुने बित्तिकै मक्क परेको त होइन छ।
आएन।
साथीहरू नाम मात्र मिलेर नि भएन, उहाँ डेट अफ बर्थ पनि मिल्नुपर्छ, गाह्रो छ। यहाँ चाहिँ नाम बोलाउने छ यहाँबाट। अनि हामी फेरि उता गएर लाइन लागेर बल्ल पाइन्छ।
साथीहरू फाइनल्ली मेरो नाम आयो।
नगरेको नि भयो।
यत्रो लाइन छ, यत्रो लाइन पछि बल्ल हो।
उतातिर नाम आएर मात्र पनि हुँदैन, फेरि यतातिर यत्रो लामो लाइन बस्न पर्छ। अनि म चाहिँ अब कसरी यत्रो लाइन पछि छ मेरो भनेर बसेको थिएँ। अब कतिखेर पालो आउँछ भनेर कुर्दै बसेको थिएँ। अनि इग्नोर मेरो त्यो चिङरिङ्ग परेको कपाल। अनि त्यही हो, अब कोही चिनेको पनि छैनन् लाइनमा, यत्रो लाइन कतिखेर भ्याइन्छ भनेर बसेको थिएँ। यस्तो पछाडि हेरेको त हाम्रो छिमेकी आन्टी हुनुहुँदो रहेछ। यो पिङ्क कलरको लाउने, पिङ्क कुर्ता लाउने आन्टी चाहिँ मेरो छिमेकी आन्टी हो। अनि हाई भन्न पठाएँ। फाइनल्ली कोही त चिनेको भेटिनु भयो लाइनमा भनेर चाहिँ म चाहिँ मक्ख पर्दैछु। अनि के गर्नु, अब नेपालीको नागरिक त हो, त्यही पनि र यो परिचय पत्र त बनाउनै पर्यो। अब त्यो भएपछि बल्ल हामी नेपाली नागरिक भइयो भन्ने हो। अनि मेरो चाहिँ दाईको झन् मेरोभन्दा पछि थियो पालो, के अरे नाम चाहिँ पछि आएको थियो, तर जेन्ट्सको लाइन थोरै भएको भएर चाहिँ दाईको चाहिँ त्यहाँ पालो आइसक्यो, त्यहाँ लाइनमा बसिसकेको छ।
मेरो बाबाको नि आयो टर्न फाइनल्ली।
ओए सीता दिदी, अघि यति लयो होइन, त्यो लट भयो, फेरि लयो, हाम्रो लट छुट्टै हो।
स्टिल पालो आएको छैन, आधी घन्टा भइसक्यो, 11 बज्यो, 1 बज्छ जस्तो आफ्नो हातमा पर्ने बेलामा। पानी पर्न लाग्यो तर पानीको छिटा चाहिँ देखेको छैन। यस्तो कतिखेर आउने हो लाइन? म भन्दा पछि आएर झन् मैले भन्दा छिटो पायो। जेन्ट्स हुनुको फाइदा है साथीहरू,
अलि अगाडि अगाडि बस, नामहरू आउँछ उताबाट।
लाइन पनि थोरै छ।
अनि
नाम हो हामी नेपाली हो सबैलाई थाहा, नेपाली गरेर गाह्रो हुँदो रहेछ। मेरो बाबाको नि नाम आयो साथीहरू, मभन्दा कति ढिलो आएको मेरो बाबा र मेरो दाईको, उनीहरूको नाम आइसक्यो। हामी चाहिँ स्टिल यसरी बसिराखेको छौँ, हाम्रो टर्न आएको छैन। मम्मीको टर्न आइसक्यो हाम्रो नानी चाहिँ।
भ्याइसक्यो कि तेरो गइसक्यो नि।
फाइनली बाबाको नि आयो, हाम्रो बाबाको। हाम्रो त कहिले आउने हो?
हाम्रो आएन। के जाने त अङ्कल?
यो केटीलाई चाहिँ कुन त लिएर जाउँ न त।
नमस्ते अङ्कल।
यो केटीलाई चाहिँ आफ्नो नाम पनि आहा भन्ने थाहा रहेन, मैले नभनेको भए यो केटी आफ्नो घरमा
फर्स्टमा त नाम
हो र? उता अहिले 4 बजी आइज भने क्या?
आएको छैन क्या त्यहाँ, यस्तो उल्टा पुल्टा गरेछ, पछि आउनेको अगाडि गराइदिएछ
यो मान्छेलाई अहिले हेरे।
बुढाको घर गएपछि त केही
केटाहरू।
दिएको यिनीहरूलाई बुढाको भाग
भोक लाग्यो साथीहरू, तर चुइगम चाहिँ खाइराखेको छु। हामी यस्तै बसिरहेको।
हाम्रोतिर हुन्न कि यो?
बेलबासतिर पाइँदो रहेछ त्यहाँ कि, बेलबासतिर पाइँदो रहेछ कि आन्टीलाई हाम्रोतिर त पाइन्न भन्नुभयो, त्यही भएर बेलबासतिर पाइँदो रहेछ।
ए ल हस् हस्, खानुभएको थिएन र?
रिक्सामा आएको। यहाँ चाहिँ इन्टरभ्यू भइरहेको साथीहरू। त्यही गर्नु पर्ला अहिले। नातिनी पाएर झन् यहाँ इन्टरभ्यूको बिच हाम्रो इन्टरभ्यू भइरहेको है साथीहरू। परिचय पत्र, राष्ट्रिय परिचय पत्र पाउँदा चाहिँ कति गाह्रो हुन्छ भनेर पछाडिबाट भयो साथीहरू। अब अगाडि गयो भने फेरि आफ्नै इन्टरभ्यू लिने हो कि भन्ने डर।
के ल्याएर आनन्दले बसौँ कि अब कसैलाई बस्नु मन छ भने आउनु।
यही छ इन्टरभ्यू। यस्तो माइक त मैले पनि किन्न मन लाग्यो कि।
नाम बिर्सेँ कि मैले धेरै ठाउँ के भन्ने भद्र बोल्छ अवस्था केही छैन, सिस्टम भएन भने माइक पनि छैन, मान्छेले नाम सुनिरहेन भनिरहनु छ।
ओ फेरि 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 भेडाहरू त चट्ट जनाउँछन् के नेपाली भेडाहरू यस्तै बनि होइन।
भेडीहरू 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 त भेडाहरू।
कस्तो हिसाबले राखेको छ के गोलमोल गरेर रहेछ क्या क्या
अघि जसरी नाम आएको थियो त्यसरी नै आएको क्या,
अघि म नाम आए अनुसार हो
त्यस्तै लागेको क्या। के गर्नु साथीहरू, सम्झना त बोलाएको थियो के अरे, तर रायमाझी पो बोलाइदियो। साथीहरू 12:15 भइसक्यो अनि भात पनि नखाइकन आएको। अहिले यस्तो भोक लागिसक्यो, लाइन पनि उस भएन। यता चाहिँ भात खाने चक्करमा नाम सुरुमै बोलाएर छुटेर उहाँ अहिले कुरिराख्नु पऱ्यो। म चाहिँ ठ्याक्क आएको कतिमा चाहिँ नाम आएको थियो, स्टिल यता लाइनमा बसिरहेको, तर मेरो नाम आएको छैन। यहाँ भोकले मुसा दौडिसक्यो पेटमा। अब म खाजा खान जाऊँ भने फेरि यहाँ मेरो नाम छुट्ने हो कि भन्ने टेन्सन छ। त्यही भएर अब
जाऊ हाम्रो पालो आउँछ कि अलिक छिटो, जाऊ हाम्रो पालो आउँछ कि अलिक छिटो।
बड़ा हरामी हो बेटा।
यस्ता यस्ता हुन्छन् स्वार्थी मान्छेहरू, आफ्नै आफ्नै मम्मीहरू यस्तो स्वार्थी भएपछि
नजाऊ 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 ढाकेको ढाकेको, नजाऊ नजाऊ ढाकेको ढाकेको।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल।
भोक लाहा बरु भन्न छैन, मेरो छोरीलाई भोक लाग्यो भन्नु छैन, झन् जाए पनि खाना त के के मन लाग्यो फेरि यहाँ छोड्यौँ भने यहाँ छुट्छ कि भन्नु पऱ्यो। गाह्रो छ साथीहरू, नेपाली बन्न पनि यस्तो गाह्रो हुँदो रहेछ। हामी अलरेडी नेपाली त हो, त्यही पनि हामी यति गाह्रो भइराखेको छ उस गर्नको लागि।
नाम त गयो क्या हाम्रो त साथीहरू उताबाट।
गएन क्या फेरि भन्नु त अघिको के सुकौडावाला के
त्यस्तो रिपिट गर्नै आएन कि मलाई क्या। सुकौडातिर भए त के गर्थेँ, अब यता त के गर्नु।
के प्रितमले के हो
सुन न, पढ्नेले के तिम्रो भ्लग हेरेर मोमोहरू मेरो दिदीको भ्लग हेरौँ न गरेर मेरो अङ्कलको फेरि दाँतै नराम्रो चाहिँ, अङ्कलको अन्कलको फेरि दाँतै नराम्रो चाहिँ।
गजब बेइज्जती है।
के सोध्नु भयो त?
छुटेको भन्छन् के अरे, छुटेको कि छुटेको थाहा छैन।
यति त सोधेर भनेपछि सुकौडाबाट दाउरा ओसार्न मात्र होइन, यस्ता यस्तै कुरा सोधेर बोल्न पनि आउने रहेछ हाम्रो श्याममायालाई।
हेर्ने अहिले आन्ना पनि भन्छ।
यहाँ सुन, यहाँ तिम्रो नाम छैन भने त अझै पाउँछौ नि त फेरि। साथीहरू अब के गर्ने, भात नखाइकन आएको, अब चाउचाउ भए पनि खानु पऱ्यो। 1 बजिसक्यो, अब फेरि यहाँ लन्च ब्रेक हुने होला, अनि कतिखेर आउने हो थाहा भएन।
अरे उनीहरू जानु छैन त्यहाँहरू फेरि।
त्यस्तो पनि पाइने रहेछ त, हामी पनि जानु।
हामी जाने
अनि
त्यो त हामी जाने
वाइ वाइ चाउचाउ खाए ल साथीहरू।
फेरि भोलि ल्याउनु पर्ने भयो
आउनु साथीहरू, एबाट नाम आयो राख्यो भने पनि इक्जाममा अगाडि परिन्छ भन्ने टेन्सन, एसबाट अलि पछाडिबाट अलि पछाडि परिन्छ भनेको एसबाट नाम आउने यति धेरै मान्छे रहेछन् हाम्रो वडामा। बिहान 10 बजेदेखि 1 बजिसक्यो, स्टिल पालो आएको छैन हाम्रो एसबाट नाम आउने। किनकि अरू बेला चाहिँ 3-4वटा अल्फाबेटवालाको थियो, आज चाहिँ एसबाट नाम आउने मात्र हो, त्यही पनि स्टिल पालो आएको छैन। अझै हाम्रो आज छुटेको भोलि पनि छ। आज कतिजनाको चाहिँ नामै बोलाएन, यस्तै छ, गाह्रो छ। फाइनल्ली मेरो पालो आयो,
खुशी, इतनी खुशी।
2 बजिसक्यो बल्ल पालो आयो। साथीहरू फाइनल्ली 4 घन्टा लाइन बसेर फाइनली पाइयो। अब बल्ल नेपालको नागरिक भयो हामी।
खै ल्याउ त
अनि यहाँ ठुस्कीको चाहिँ यहाँ पालो पनि आएको छैन।
मेरो पालो त गइदियो नि बुढै, कसले लैदियो मेरो पालो।
साथीहरू चिया खाने मन लाग्यो, चिया खाने बेला भयो, तर अब एक्लै छ। अनि पसल पनि अलि उता जानुपर्ने रहेछ। यहाँ मेरो चाहिँ पाइसक्यो। अनि मैले चाहिँ आन्टी, दुईजना आन्टीहरू सँगै जाने भनेर एकजना आन्टीको चाहिँ नाम आइसकेर लाइनमा हुनुहुन्छ, अर्को आन्टी चाहिँ यहाँ बस्नुभएको छ हाम्रो के अरे श्याममाया राणा।
राणा होइन।
चिया खान मन लाग्यो साथीहरू, के गर्ने होला? बिहान खाना पनि नखाइकन आएको हो, यस्तो भोक लागिसक्यो। अनि अघि चाहिँ एउटा वाइवाई चाउचाउ किनेर खाएको, त्यही पनि भोक लागिसक्यो। अब कतिखेर आन्टीहरूको कतिखेर टर्न आउँछ अनि बल्ल अनि जान्छौँ हामी। अनि घर गएर भात खाने हो, भोक लाग्यो लस्टी। पसल फेरि अलि अगाडि चोकमा जानुपर्ने रहेछ। हेलो गरिदेऊ, हेलो गरिदेऊ न, हेलो गरिदेऊ न। खोइ हेलो गरेको हो? नगर्ने। तिम्रो नाम के रे? नाम भनिदेऊ न, नाम के हो? नाम के हो? नाम भनिदेऊ न। खोइ नाम भनेको भन्दैनौ, भन्दैनौ।
के अरे?
खोइ
ए बुवासित घुम्छ नि यिनीहरू त होइन?
अब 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 लोटो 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 हाँस्ने। यता हेर्देऊ न, यता हेर्देऊ न, त्यसले आया गर्छ अहिले त्यो झरेर लागेर। यहाँ यता हेर न, के त्यो लाग्ला क्या यताले।
मैले पानी मागेँ।
4 बज्न लाग्यो अनि हामी चाहिँ फाइनल्ली घरतिर लाग्न लागेको।
के गर्नु, अटो यहीँ पाइन्छ होला नि। अनि त्यो भाइको अटो चिन्दैछ है?
हाम्रो एउटा के अरे आन्टी चाहिँ अहिले आउँछु भन्नुभयो, त्यही भएर हामी चाहिँ
अनि भाइ त त्यही बुढीलाई कोर्दै होला नि, त्यही बुढीको 4 नम्बर पालो हो।
यता मलाई सधैँ उल्टा बसाल्छन् भाइ, कति हरामी हुन् होइन कि बस्छ
बस्नु बस्नु जानु।
म बोलिहाल्छु, यो बोलिहाल्ने मान्छेले जात्रै दुःख पाउँछ अन्त सम्झना।
के को दुःख पाउने झन्। फाइनल्ली घर आइपुगियो साथीहरू, 4 बज्यो, ठ्याक्कै 4 बज्यो। फाइनल्ली म चाहिँ घरमा आइपुगेँ अनि 4 बज्यो अहिले चाहिँ। अनि यस्तो भोक लागेको छ, बिहानबाट केही पनि खाएको छैन, जस्ट चिया खाएर गएको थिएँ घर। अनि बिचमा एउटा वाइवाई चाउचाउ मात्र खाएको छु। अनि आजको लागि भिडियो यति नै थियो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। फेरि यस्तै नयाँ भिडियोका साथ फेरि पनि भेट्ने नै छौँ। त्यतिसम्मको लागि भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.